बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery।
Ramji sir, welcome to मेरो पोडकास्ट। रामजी पौडेल सर चाहिँ हाम्रो लोकदोहोरी गायक हुनुहुन्छ। अब यहाँ बिसाउने दोहोरी साँझमा गीत गाउनुहुन्छ, थुप्रै गीतहरू छन् तपाईँको पनि, र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको गण्डकी प्रदेशको कार्य समितिको सचिव हुनुहुन्छ।
हजुर।
आज हामी असारको 16 गते कुराकानी गर्दैछौँ।
हजुर।
पोडकास्ट त अर्को दिन आउँछ। मैले हिजो हजुरको त्यो फेसबुकमा त्यो असारे 15 को भाका चाहिँ बडो मन पऱ्यो मलाई।
हजुर।
तपाईँको प्रोफाइल चेक गर्दै थिएँ, त्यहाँबाट गीत सुरु त्यो सुनेर सुरु गरौँ।
ल, धन्यवाद छ किसान सर। मेरो पोडकास्ट हेरेर सुनेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म लोकदोहोरी गायक रामजी पौडेलको तर्फबाट हार्दिक नमस्कार छ। यहाँहरूसँग भेट हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। असारको माहौलमा छौँ हामी। हिजो असार 15 को कार्यक्रमको लागि मैले गाएको गीत यहाँले सुन्नुभएको रहेछ, खुसी लाग्यो। मैले त्यो फेसबुकमा छोटो राखेको थिएँ, त्यही गीतबाट। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा छवि सरिन लायो। असारे मासको दबदबे हिलो छुनलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा छवि सरिन लायो, छवि सरिन लायो, पातली ज्यानलाई फरिया किन्दा छवि सरिन लायो। हजुर। यो असारे भाका विशेष त हाम्रा आफ्नै भाकाहरू छन्, हरेक महिनाका गीत छन्, वर्षका गीत छन्, हाम्रा पर्वहरूका गीत छन्।
एकदम मिठो छ है।
यो असार महिनामा चाहिँ अब हामी सानसानो हुँदा पनि आमाहरूले गीत गाउँदै धान रोप्दै गरेको सुन्ने। मेरो आमाले पनि मिठो गीत गाउनुहुन्छ, आमाको स्वर पनि मिठो। आमाले असारे गीत चाहिँ बेसरी मिठो गाउने। अनि मलाई चाहिँ त्यो आमाले गाएको गीतहरूमध्येमा नि असारे गीत चाहिँ बेसरी मनपर्ने। त्यो बेलादेखि मलाई असारे भाका अत्यन्तै मन पर्थ्यो। त्यही भएर नि असारे गीत चाहिँ म गाउँछु कहिलेकाहीँ।
जस्तो यो असारको त अब अहिले त त्यो कल्चर बिस्तारै हट्दै गयो होइन, तर पहिला त एकदमै थियो नि होइन, यो मेलाबादमा चाहिँ गीत गाउने, गीत गाउँदै काम गर्दै गर्ने, तपाईँले नि गर्नुभयो होला।
हजुर, हो हो, एकदमै थियो।
तपाईँ
किन नगर्ने, मजाले गरियो नि गाउँघरमा आउँदाखेरि। अब त्यही मेरो गाउँ चाहिँ यो पोखरा वडा नम्बर 23 हर्पन भन्छ हाम्रो गाउँलाई।
कता हजुरको गाउँ चाहिँ खास? ए
पहिला भदौर तामे गाविस थियो, पछि यो पोखरा महानगरपालिका भइसकेपछि अहिले वडा नम्बर 23 भएको छ। पोखरा पामे हुँदै अलिकति माथि माथि नै पुग्नुपर्छ।
हो। हर्पन भनेपछि हर्पन खोला फेवातालको चाहिँ मुहान।
हो, हर्पन खोलाको सिरानतिरै हो,
हजुर।
फेवातालको मुहान।
यो लोकगीत सङ्गीत भनौँ न, हजुर लोकगीत सङ्गीतकै कलाकार हुनुहुन्छ होइन, ठ्याक्कै यो यात्रा चाहिँ औपचारिक रूपमा चाहिँ कति जति भयो अहिलेसम्म, कति वर्ष जति भयो?
हजुर। म अब यस्तो सानैबाट नि गीत त गाउँथेँ, मैले गुनगुनाउँथेँ। जब आफू म सानो आफूलाई सम्झन्छु त्यति बेला पनि म गीत गाएकै सम्झन्छु। म क्या आफू गीत गाउँदै हिँडेको बेलै सम्झन्छु। भनेपछि गीत त मैले सानैबाट गाउँथेँ। तर अब स्कुलहरूमा पनि लोकगीत प्रतियोगिताहरूमा भाग लिने। अनि पछि पिएन कलेज पढ्ने बेलामा चाहिँ अब साथीहरूसँग त्यतै मिलेपछि हामी चाहिँ सङ्गीत क्लास गइयो, सङ्गीत सिक्दै। अनि पछि ल हामी दोहोरी प्रतियोगितामा भाग लिने भनेर 2064-65 सालबाट म अलि औपचारिक रूपमा यो क्षेत्रमा प्रवेश गरेँ। उता कलेज पनि पढ्दै विभिन्न मेला महोत्सवहरूमा हुने खुल्ला लोकदोहोरी प्रतियोगिताहरूमा भाग लिँदै लिँदै अगाडि बढेँ। पछि अलिमिया लोकतारा भयो अन्नपूर्ण एफएम पोखराकै, त्यहाँ धेरै प्रतिस्पर्धीहरूले भाग लिनुभयो, नेपालभरिबाटै लगभग लिनुभएको थियो।
ए
लगभग 1000 जनाभन्दा बढी हुनुहुन्थ्यो पार्टिसिपेन्टहरू।
ए
त्यो सबैमा अनि भाग लिँदाखेरि म प्रथम भएँ। अलिमिया लोक त्यो ताराको उपाधि मैले जितेँ, अलिमिया लोकतारा भएँ। त्यसपछि चाहिँ मैले अब यो क्षेत्रमा केही गर्नुपर्छ है, म भित्र पनि केही छ भन्ने पनि लाग्यो। अनि त्यसरी नै अगाडि।
त्यो बेलाको कम्पिटिसन भने त अहिलेको जुन रियालिटी सोहरूमा चाहिँ ट्र्याकमा गाइन्छ त्यस्तो हुन्थेन होला नि।
त्यस्तो हुन्थेन उति बेला त। अब त्यो एकदमै खोजीमूलकै हुन्थ्यो त्यो, अनि भोटिङ पनि थिएन त्यसमा। एकदम जजहरूले एकदमै निष्पक्ष रूपमा उहाँहरूले जज गर्नुहुन्थ्यो। हरिदेवी कोइराला, पुरुषोत्तम नेउपाने, धनबहादुर गायक, प्रजापति पराजुली लगायत धेरै जजहरू हुनुहुन्थ्यो। उहाँहरूले अब त्यो छनौट गर्दै गर्दै त्यसरी त्यो छनौट भएको थियो। त्यो हामी पुरै सङ्गीतका त्यो बाजाहरूमै गाउनुपर्ने हुन्थ्यो, सुरतालमा त्यहीँ ट्र्याकहरूमा चाहिँ गाउन पाइँदैन थियो।
ए
ट्र्याकहरू त्यति धेरै उपलब्ध पनि नहुने।
नहुने।
हामी त्यति बेला चाहिँ त्यो सङ्गीतहरू,
कति सालको कुरा यो?
यो चाहिँ म कार्यक्रम 67 सालको अन्तिममा सुरु भयो, होइन 66 सालको अन्तिममा सुरु भयो, 67 सालको वैशाखमा चाहिँ त्यो घोषणा भयो। त्यही 67 साल वैशाख 12 गते हो जस्तो लागेको छ मलाई त्यतिखेर त्यो फाइनल भएको चाहिँ।
त्यो बेलासम्म त रेडियो सुन्ने खुब चलन थियो नि होइन?
बेसरी धेरै सुन्नुहुन्थ्यो रेडियो त्यतिखेर, धेरैले रेडियो सुन्नुहुन्थ्यो। त्यो एफएम अहिलेको अब यो त्यति धेरै यो इन्टरनेटको जमाना थिएन, नेट नै त्यतिखेरको सबै त्यति धेरै थिएन, कोही कोहीसँग थियो होला, खासै थिएन।
हो, स्मार्टफोनहरू नै थिएन खासै।
त्यतिखेर भनेको रेडियो नै थियो मुख्य सञ्चारको साधन, एफएम रेडियोहरू अझ बढी त्यस्तो थियो।
हो। त्यही त, अहिलेको यो जति पनि रियालिटी सोहरू हुन्छ विभिन्न क्षेत्रको, हजुरहरू आफै पनि अस्ति गण्डकी लोकतारा होइन गर्नुभयो होइन, त्यो बेलाको पनि त यो चाहिँ भर्खरै सुरु भएको चाहिँ होइन, त्यो रेडियोको पालामा पनि हुन्थ्यो।
हजुर, हामीले गरियो हुन्थ्यो, यो त पहिल्यैबाटै हुन्थ्यो। त्यतिखेरको चाहिँ अलि बढी मानिसहरूले पनि धेरै अलि ध्यान दिने, कार्यक्रमको महत्त्व पनि अलि धेरै नै हुन्थ्यो है। अनि प्रतिभाहरू पनि अलि खोजीमूलक भन्नाले त्यो कसरी हुन्छ गाउनुपर्छ, खोज्नुपर्छ हामीले भन्ने खालको अलि अलि बढी नै हुन्थ्यो त्यो बेला चाहिँ।
हजुरले अनि यो दोहोरीमा गीत गाउन चाहिँ कहिलेबाट सुरु गर्नु? यो फेरि दोहोरी कस्तो भने प्रायः चाहिँ लोक कलाकारहरू जति पनि अहिले सिनियरहरू हुनुहुन्छ होइन, सबैको सुन्ने हो भने ब्याकग्राउन्ड चाहिँ दोहोरीबाटै स्टार्ट गरेको, दोहोरीबाटै स्थापित हुनुहुन्छ नि कलाकारहरू।
धेरै कलाकारहरू अब यो दोहोरी साँझ भनेको चाहिँ हामी कलाकारहरू विशेष त लोकदोहोरी कलाकारहरूको त एउटा पाठशाला पनि हो। त्यहाँ धेरैजनाले सिक्ने पनि गर्नुहुन्छ, सिक्ने होइन धेरै कुरा जान्ने, त्यहाँ सङ्गीतमा कसरी गीत गाउने, गीत कसरी गाउने, कसरी उठाउने, अनि अब विशेष त हामी लोकदोहोरी कलाकारले प्रत्यक्ष दोहोरी चाहिँ कसरी गाउने, कसरी टुक्का उठाउने, कसरी फर्काउने, सवाल जवाफ कसरी गर्ने भन्ने धेरै शिक्षा चाहिँ त्यहाँबाट प्राप्त हुने हुँदा अब नेपालका अहिले बहुचर्चित कलाकारहरू पनि अब सुरुवातको क्षणमा चाहिँ दोहोरी साँझमै सङ्घर्ष गर्दै गर्दै आउनु भएको छ।
हो
धेरै कलाकारहरू लगभग
हो, 90% नै भनौँ, 90 एबभ नै।
90% चाहिँ त्यही छ। त्यो चाहिँ लोकदोहोरी कलाकारहरू चाहिँ दोहोरी साँझबाटै माथि माथि जानुभएको छ।
त्यही त। अनि हजुरले चाहिँ कसरी स्टार्ट गर्नुभयो दोहोरी साँझमा चाहिँ?
मैले पनि त्यही हो, म पिएन क्याम्पसमा डिप्लोमा त पढ्दै थिएँ। अब मलाई अनि यो बाहिर प्रतियोगितामा गाएको देखेपछि धेरै दोहोरी साँझबाट चाहिँ अफर आयो, हाम्रो दोहोरीमा आउनु न आउनु आउनु भन्नुभयो।
ए
अनि त्यो भन्दा भन्दै पनि म अलिक पढाइलाई असर गर्छ कि भन्ने, मेरो फेरि मर्निङ क्लास थियो कलेजमा, अनि असर गर्छ कि भन्दा भन्दै अनि त्यसपछि पछि त अब लगभग अब इक्जाम दिएपछि त म भ्याउँछु होला भन्ने लागेपछि म पोखरा चिप्लेढुङ्गा स्थित दिपशिखा दोहोरी साँझमा सुरुवातमा काम गरेँ। अनि त्यसपछि निर्मा दोहोरी साँझमा पनि केही महिना काम गरेँ। त्यसपछि अनि बिसौनी दोहोरी साँझ सिर्जना चोकमा चाहिँ धेरै नै भयो, त्यहाँ त लगभग 12 वर्ष
कति वर्ष भयो बिसाउनेमा? 12 वर्ष भइसक्यो है।
भइसक्यो। हजुर, बिसौनी दोहोरी साँझमै आएको नि 12 वर्ष भयो, अहिले पनि त्यहीँ कार्यरत छु।
गीत चाहिँ रेकर्ड हजुरले कहिले गर्नुभयो सुरुमा चाहिँ, कुन गीत?
गीत रेकर्ड पनि मैले त्यो अलिमिया लोकतारा बनेपछि म आफैले पनि एल्बम गर्नुपर्छ भनेर 2068 सालमा चाहिँ सालबाट रेकर्ड गरे हो।
ए
त्यसपछि चाहिँ निरन्तर गरिरहेकै छु।
कति जति अहिलेसम्म चाहिँ हजुरले आफ्नै गीतहरू,
अहिलेसम्म लगभग 100 भन्दा बढी भइसक्यो होला मैले गाएका, शब्दलय सिर्जना गरेका गीतहरू रेकर्डेड चाहिँ त्यति भए।
त्यो पहिलो रेकर्डको गीतलाई आज यहाँ सम्झ्यौँ भने चाहिँ कस्तो हुन्छ?
हुन्छ। मेरो पहिलो एल्बम चाहिँ सुन मेरी काली भन्ने थियो। त्यो चाहिँ त्यति बेला अलिक भिडियो चाहिँ भएको थिएन त्यो गीतको, तर अडियो मात्रै एफएमहरूमा रेडियोहरूमा बजेर धेरैले अत्यन्तै मन पराउनु भएको थियो।
ए
त्यति बेला चाहिँ हामीले त्यो गीत निकाल्ने बेला सिआरबिटी पिआरबिटी भन्ने चाहिँ बेसरी चलन थियो, त्यो मोबाइलको रिङटोन सुन्ने।
हो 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 हो, रिङटोन राख्ने ब्याकटोन।
त्यो बेलामा एकदमै ट्रेन्डिङमै आएको थियो त्यो गीत चाहिँ, सुन मेरी काली भन्ने।
मार्छु भनी खुवाए नि विष मलाई, धरो धर्म उठ्दैन रिस मलाई, सुन मेरी काली म त केवल तिम्रै हुँ, सुन मेरी काली, चाहे माया गर मलाई चाहे गर गाली, म त केवल तिम्रै हुँ, सुन मेरी काली, चाहे माया गर मलाई चाहे गर गाली। अनि यो एल्बम थियो, एल्बमको नाम सुन मेरी काली थियो। त्यसमा 3वटा गीत थिए। त्यो सिडी चक्का, त्यो अडियो चक्का, त्यो क्यासेटमा हालेर अडियो बजाउने बेलामा चाहिँ मैले रेकर्ड गर्न पाइनँ।
सिडी ए
त्यो बेला लगभग गइसकेको थियो जमाना। मैले गीत रेकर्ड गर्ने बेलामा चाहिँ हामी सिडीमा चाहिँ निकालेका थियौँ।
हजुरको त्यो सुरुमा दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ त्यो हुन्छ नि एउटा स्टार्टिङ इन्कम,
स्टार्टिङ इन्कम त अब त्यति बेला अब हुन त सबै क्षेत्रमै लगभग थोरै थियो होइन, अब बेला अनुसार।
त्यो त बेला अनुसार आजभन्दा 12-15 वर्ष पहिलाको कुरा हो।
अनि त्यतिखेर अब जस कममै गरेको थियो, कम भन्नाले अब त्यो बेला अनुसार त्यो ठिकै नै थियो भनौँ न। अहिले अब अहिले त हरेक कुरा बढ्दै बढ्दै गयो, स्यालेरी पनि सबैको बढ्यो, सबै क्षेत्रमा बढ्यो। लगभग एउटा सरकारी शिक्षकले खाने, प्राइमरी तहको शिक्षकले खाने तलब चाहिँ हामीले पाएको थियौँ भनौँ न त्यो बेलामा पनि, सुरुवातमै पनि। त्यसपछि त अहिले उहाँहरूको तलब नि कहाँ पुग्यो होइन, त्यही अनुसार हामीहरूको पनि राम्रै भइरहेछ।
हो, त्यही त।
तलबको कुरा हुन्छ, अब दोहोरीमा काम गरिसकेपछि अब तलबको मात्रै भन्दा पनि अब त्यो त्यहाँ आउने गेस्टहरूले माया गरेर दिएको जुन त्यो टिप्सको रूपमा दिनुहुन्छ, त्यो पैसाले पनि कतिपय कलाकारलाई बाँच्न धेरै सजिलो भएको छ होइन।
हो।
कहिलेकाहीँ त त्यो तलबभन्दा पनि त्यो टिप्स जोड्दाखेरि लगभग डबल त्रिबलै हुने क्या। त्यसले गर्दा पनि कलाकारहरूलाई दोहोरी साँझले धेरै सहयोग भएको छ बाँच्नको लागि, सिक्नको लागि। त्यही भएर पनि दोहोरी साँझहरू अब पोखरामा पनि धेरै छन्, लगभग 25-26वटा छ अहिले त।
अहिले पनि।
हजुर, काठमाडौँमा त सयौँ छन् है, अरू अन्य अब बुटोलतिर पनि छन्, अब अन्य धेरै सहरहरूमा छन्। जस लोकदोहोरी कलाकारलाई चाहिँ एउटा बाँच्ने आधार हो।
त्यही त, हजुरलाई पोखरामा चाहिँ भनौँ न पोखराको हरेक हिसाबले अब मार्केट चाहिँ सानै छ होइन।
सानै छ।
अहिले गण्डकी प्रदेशको राजधानी भए पछाडि अलिकति हो, नत्र भने एउटा देशको सानो सिटी त हो नि, टुरिज्म प्लेस नै हो नि होइन।
हो,
यहाँबाट चाहिँ मान्छे जसै अलि नयाँ सिटीमा अवसरको खोजीमा विशेष गरी काठमाडौँ देशैभरिबाट जाने नै भन्ने हुन्छ कि, नजिक पनि हो काठमाडौँ देशैभरिबाट।
काठमाडौँ नै। अब पोखराबाट जाने भनेको त काठमाडौँ नै हो, अलिक ठुलो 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 ठाउँ खोज्नको लागि। अब
हजुरको यात्रा चाहिँ त्यतातिर मोडिन पर्छ भन्ने लागेन?
मलाई लाग्यो, म सुरुमा यस्तो भयो, मैले पहिला पढाइलाई नै महत्त्व दिएँ, पढाइ र यो अप्सनको रूपमा लिएँ मैले होइन। अब त्यो मैले पढाइबाटै केही गर्नुपर्छ, दोहोरी भनेको त हुँदै गर्छ भन्नेतिर थियो। अनि पछि फेरि जबकै रूपमा र अनि विभिन्न अब मेला महोत्सवहरूमा पनि बोलाउन थालेपछि अनि अलिअलि कमाइहरू राम्रै हुन थालेपछि म अलि धेरै नै यता फेरि मोडिएँ। त्यही भएर सुरुवातकै क्षणमा गइहाले भए गइहालिँदो रहेछ। अनि पछि त अब घर परिवार यहीँ नजिकै, अनि यताउता अब पछि अब सबै यतै यतै सबै सबै यतै भयो।
यहीँ चिनजान साथी सर्कल मेला महोत्सव।
अब आफ्नो दोहोरी पनि यतै आफ्नै यतै भयो। अनि सबै कुरा यतै भइसकेपछि अनि यतै यतै भइयो। अब हुन त काठमाडौँ जाँदै नगएको त होइन, गइन्छ गीत रेकर्ड गर्न ओर्न यताउता त काठमाडौँ पनि हामी गइराखिन्छ, तर उतै बस्ने गरेर चाहिँ गइनँ। कहिले कहिले चाहिँ लाग्थ्यो काठमाडौँ गएको भए अलि फराकिलो ठाउँमा होइन, अलि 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 धेरै प्रतिस्पर्धा हुन्थ्यो त्यहाँ, अलि धेरै कुराहरू सिक्न पाइन्थ्यो, अलि धेरैजनासँग सङ्गत गर्न पाइन्थ्यो, अलि खेल्नु खेल्नु ठुलै मैदानमा खेल्नु चाहिँ पर्ने रहेछ जस्तो चाहिँ लाग्छ अहिले चाहिँ सोच्दाखेरि। त्यति बेला चाहिँ म भुलेँ होइन पोखरा, अनि पोखराको माया, अब घर परिवार सबै यतै भएपछि, सबै कुरा यतै भएपछि त्यही हुँदो रहेछ कि।
फेरि पोखरा बसिरहेको मान्छेलाई काठमाडौँ जान चाहिँ अलिक गाह्रै हुन्छ फेरि।
म त त्यो पहिला पहिला बरु अहिले चाहिँ त्यस्तो हुँदैन, पहिला चाहिँ त त्यो 2 दिन 3 दिन त्यो गीत रेकर्डै गर्न गयो भने पनि म कतिखेर निस्केर पोखरा जाऊँ जस्तो हुने क्या त्यो
हो, होइन त्यो मलाई पनि हुन्छ कि काठमाडौँ जाँदा अहिले पनि होइन।
त्यो चाहिँ हुने। अनि त्यस्तो हुँदा अनि सबै कुरा यतै यतै भयो, अनि यतै बसियो, त्यस्तो भयो। तैपनि अब निरन्तरता छ, गरिरहेकै छौँ।
बिसाउनेमा चाहिँ हजुर के हिसाबले हुनुहुन्छ भन्नाले 12 वर्षदेखि भने पछाडि एज अ पार्टनर पनि हुनुहुन्छ कि लगानी पनि छ हजुरको होइन?
हजुर हो, हजुर हो।
यो दोहोरीको नि जस्तो लोकगीतहरू होइन, हामी नै सानो बच्चा हुँदा क्यासेट मैले पनि सुनेँ, हाम्रो क्यासेटकै बेला थियो होइन, बरु भाइहरूको बेला के थियो, मैले क्यासेट चाहिँ राम्रैसँग किनेर हामी सुनिन्थ्यो।
सुन्न त सुनियो नि हो। पहिला त त्यो 60 रुपियाँ पर्थ्यो होइन।
वाकम्यान भन्ने हुन्थ्यो, क्यासेट मात्रै हालेर बजाउने होइन।
त्यसमा राख्ने गीत मन परे एल्बमहरू त मैले पनि धेरै किनेँ। त्यो लगभग त्यो दराजमा एकपट्टि क्यासेट हुन्थ्यो, एकपट्टि त्यो उस चक्का भनिन्थ्यो, त्यो चिनेर राख्ने, इट्टा चिने झैँ गरेर होइन।
त्यो इज्जतै अर्कै हुन्थ्यो त्यो बेला त्यतिको राखेपछि।
अर्कै हुन्थ्यो। नयाँ गीत आएपछि त किनिहाल्ने, बरु खाजासाजा नखाने, त्यो पैसा जोगाएर भए नि त्यो एल्बम किन्ने सुन्ने
लोकगीतको महत्त्व नै अर्कै थियो कि पहिला सुन्दा, जस्तो गाउँघरतिर लाहुरेहरू आउने, टेप बोकेर आउने, गीत बजाउने, गीत गाउने होइन।
थियो हो।
त्योबाट यहाँसम्म आउँदा र हजुरले दोहोरीमा गीत गाउन सुरु गरेकोबाट यहाँसम्म आउँदा अलिकति लोकदोहोरी गीतप्रति चाहिँ हजुरले कस्तो पाउनुहुन्छ? मान्छेहरूको अलि आकर्षण, सुनाइ, अडियन्स चाहिँ कम हुँदै गएको हो?
यस्तो अझ लोकगीतको पहिला एकचोटि चाहिँ हामीले देख्दाखेरि पनि यो पप गीतहरू अलि युवा जमातले लोकगीत नसुन्ने होइन, युवा जमातले चाहिँ पप गीतहरू अलिक बेसी नै सुन्ने। अब त्यो गीतहरू पनि त्यस्तै त्यस्तै खालको थियो, लगभग पप गीतको एउटा प्रचलन आइसकेको थियो। अनि पछि फेरि अब यो हाम्रो भगवान भण्डारी दाइहरूले खैरानीमा गेट, अब बद्री पङ्गेनी दाइहरूले ससुरालीमा लगायतका गीतहरू बजारमा आइसकेपछि अनि यो टेलिभिजनबाट पनि त्यो लोकदोहोरीको कार्यक्रम रामप्रसाद खनालले चलाउनुहुन्थ्यो। त्यो कार्यक्रमहरू आइसकेपछि लोकदोहोरीतिर मान्छे फेरि तानिनुभयो। तानिएपछि अनि लोकगीतका एल्बमहरू पनि अझै बढी चले। अनि त्यसपछि फेरि अब त्यो त अब कहिले फेरि अब त्यो अलिकति सुगम सङ्गीततिर पनि ढल्कियो बजार होइन। अब त्यो नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई भन्ने गीतबाट चाहिँ अलिकति सुगम सङ्गीततिर पनि फेरि ढल्क्यो बजार। अनि त्यसपछि पनि लोकगीत अलिक ओझेलमा पर्ने हो कि पर्ने हो कि भन्दा भन्दै फेरि पछि आएर अब लोकगीतलाई पनि अलिकति परिमार्जित रूपमा मान्छेले आधुनिक सुन्ने खालकोले पनि मनपर्ने, अब लोकगीतै मनपर्नेहरूले पनि मनपर्ने भएपछि लोकगीतको बजार चाहिँ अहिले लगभग राम्रै छ होइन।
हो।
त्यस्तो अडियन्स कम भन्दा पनि लोकगीत अहिले हरेक हरेक जेनेरेसनले सुन्नुहुन्छ। पहिला चाहिँ एउटा जेनेरेसन हुनुहुन्थ्यो, उहाँले विशुद्ध लोकगीत मात्रै सुन्ने। अब हामीहरूको आमा बुवा भन्दा अब अलिकति हाम्रोभन्दा हाम्रो पिँढीभन्दा पनि अलिकति माथिल्लो पिँढीहरू चाहिँ लोकगीतै मन पराउने। अनि त्यसपछि चाहिँ अलिक युवा टोलीहरूले लोकगीत ए कहाँ लोकगीत सुन्ने भन्ने टाइप पनि हुन्थ्यो। तर पछिल्लो क्रममा चाहिँ अब गीतहरू पनि अब मिठा मिठा होइन, अब सबै जे
पहिला पहिला चाहिँ लोकगीत भनेपछि एकदम स्याड टाइपकै हो।
एकदमै टिपिकल नै हुन्थ्यो होइन।
हो
त्यो चाहिँ हाम्रो मौलिकता हो, त्यो चाहिँ त्यो खालको गीतहरू पनि छ अहिले, नभएको पनि होइन।
हो हो
तर पछि चाहिँ समयअनुसार परिमार्जित हुनुपर्छ भन्ने टाइपले अलिकति गीत लोकगीतहरू पनि अलिकति हल्का आधुनिकतातिर अब गीत सङ्गीत अनि त्यो म्युजिक भिडियोहरू सबै अलिक सबैले मन पराउने खालको बनाउन लागेपछि लोकगीतको चाहिँ बजार ठिकै छ, राम्रै छ। अब अहिले पनि मेला महोत्सवहरू भयो भने, कार्यक्रमहरू भयो भने सर्वप्रथम त लोकगीतै गाउने मान्छेलाई खोज्नुहुन्छ होइन।
हो हो।
कलाकार चाहिँ लोकगीतै, अब सानै कार्यक्रम होस् ठुलै कार्यक्रम होस् लोकगीत गाउने छुटेको हुँदैन होइन।
लोकगीतको कलाकार चाहिँ छुटेको हुँदैन त्यहाँ।
अरू त अरू अरू क्षेत्रको पनि हुनुहुन्छ, तर पनि लोकगीतको लागि पनि जसै समेट्नुहुन्छ कि मान्छेलाई, त्यो चाहिँ छ। अब अहिले यी प्रकाश दुतलाले निकालेका गीतहरू घर कता हो बहिनीको होइन, अब यी गीतहरू यस्ता यस्ता गीतहरूले पनि युवा जमातलाई पनि लोकगीततर्फै तानिरहेकै छ।
हो, अरू गीत सुन्नेहरूलाई पनि लोकगीत सुन्न होइन।
जे होस् ठिकै छ। अहिले पनि त्यस्तो ओहो लोकगीत सुन्ने दर्शक हुनुहुन्न कि कतै कमी हुने हो कि भन्ने चाहिँ डराइहाल्नु पर्ने चाहिँ छ जस्तो लाग्दैन।
त्यो त एउटा केबाट पनि देखियो भने जस्तो भोइस अफ नेपालमा चाहिँ खेमसिन्चुरलाई लगे पछाडि होइन, किन त्यो त लोकगीतको प्लेटफर्मै होइन भन्ने खालको थियो नि त
हो हेर्नु न अब भन्ने थियो, त्यहाँ कहाँ लोकदोहोरीको कलाकार लगेर हुन्छ भन्ने मानिसहरू पनि हुन्थे पहिला। अहिले अब उहाँको क्रेज होइन, अब त्यो त्यहाँ सब जित्नु नै भयो, त्यहाँ सबभन्दा धेरै चर्चा परिचर्चा पनि उहाँकै भयो।
होइन। उहाँ कोच भएर जाँदा धेरै त्यो आलोचना नि भयो, जित्नु नै भयो। हो
अब त्यो युट्युबमा नि कमेन्टहरूमा यसो कमेन्ट बक्समा गएर गएर हेऱ्यो, अरूको भन्दा उहाँकै सपोर्टरहरू धेरै होइन। त्यही भएर हरेक क्षेत्रमा समेटिँदै गयो लोकगीत चाहिँ। पहिला एउटा छुट्टै थियो, लोकगीतको पाटो छुट्टै थियो भने अहिले चाहिँ जे होस् त्यो वाइड हुँदै गएको छ लोकगीतको क्षेत्र चाहिँ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
त्यो जस्तो हजुरको यत्रो कति वर्ष जतिको एक्सपिरियन्स छ दोहोरीमा चाहिँ? 15 वर्ष होइन।
15 वर्षै भयो हजुर।
त्यो अडियन्सहरू चाहिँ अब यङ जेनेरेसनहरू होइन, युवा पुस्ता पनि आउने क्यार्ने सुन्ने राम्रै हुन्छ होइन।
राम्रै छ जे होस्
उयो हामीले भने जस्तो, अघि भने जस्तो जो दोहोरी चाहिँ लोकदोहोरी चाहिँ हिजोको जस्तो टिपिकल एउटा भनौँ न मौलिकता त हो त्यसको, तर एकदम दुखी टाइपको होइन, त्यस्तै लय मात्रै त्यो छैन नि आजको दिनमा त, फराकिलो हुनाले पनि।
हो हो हो, त्यो खालको पनि छन् त, त्यो खालको हुँदै नभएको त होइन, त्यो खालको गीतहरू पनि बजारमा आउँछन्। तर पनि अब बजारले कस्तो खोजिरहेको छ भने अब अहिले रमाइलो होइन, मान्छेलाई गीत सङ्गीत भनेपछि रमाइलो रूपमा धेरै लिनु थाल्नुभयो कि। पहिला चाहिँ सुन्ने दर्शकहरू हुनुहुन्थ्यो, अहिले चाहिँ मान्छेलाई नाच्नु पऱ्यो, रमाउनु पऱ्यो होइन, कार्यक्रमहरू हुन्छ अथवा केही हुन्छ, मान्छे नभए एउटा घर परिवारको सानै जमघटमा पनि मान्छेहरू अहिले नाचिरहेका हुन्छन्। मान्छेलाई नाच्न रमाइलो गर्नको लागि पनि अब गीत सङ्गीतहरू त्यही खालको हुनु पऱ्यो। स्याड सङहरू पनि आउँछन् आउन त, त्यो सुन्ने गीतहरू पनि छन्, तर अहिले चाहिँ रमाइलो खालको गीतहरू नै बढी चलिरहेका छन्।
अनि लोकगीत जो साँगुरो बाटोमा भएन, अब फराकिलो बाटोमा जानाले चाहिँ
भएन भए अहिले चाहिँ हरेक जनरको गीतहरू चल्ने बेलामा चाहिँ अलि लोकगीतले चाहिँ अलिक बढी नै राम्रै गरिरहेछ, सबै खालको दर्शकहरूलाई तान्न सकेको छ भनौँ न।
हो। यो दोहोरीमा जस्तो एक थरी त अब कलाकार हुनुहुन्छ होइन, अलिकति माथि बढ्दै जानुहुन्छ दोहोरीबाट होइन, कोही कोही चाहिँ अब त्यही नै, कोही चाहिँ अब अगाडि बढ्न सक्नुहुन्न होला, विभिन्न कारणहरू होला। दोहोरीलाई एउटा दोहोरी साँझलाई चाहिँ एउटा आफूलाई चाहिँ अपग्रेड गर्ने कलासै कक्षा नै भन्नुभयो, एउटा पाठशाला नै हो दोहोरी भनेको होइन।
हो हो
भनेदेखि दोहोरीमा काम गरेर चाहिँ होइन एउटा सामान्य मान्छे सर्भाइभ हुनलाई चाहिँ कतिको सजिलो गाह्रो छ? हजुरहरू त स्थापित हुनुभयो कि, तर तपाईँहरूसँग आज हुनुहुन्छ होला नि त भर्खर भर्खर आउनुभएका साथी, त्यो कतिको आकर्षण देखिन्छ दोहोरीमा काम गर्न आउने?
होइन देखिन्छ, किनकि उसलाई अब जब दोहोरीमा काम गर्न सुरु गर्नुहुन्छ उहाँलाई चाहिँ अलिकति आफूलाई बाँच्नको लागि पनि होइन, घर गएर पैसा मागिराख्नुपर्ने स्थिति हुँदैन। दोहोरी साँझमा काम आज काम गऱ्यो भने भोलिबाटै उसलाई अलिकति सहज भइहाल्छ कि, अलिअलि पैसा आउँछ अब। अनि त्यसपछि उसले सिक्ने कुराहरू पनि त्यहाँबाट सिक्न पाउँछ होइन। अब त्यो सङ्गतले सङ्गीत बना होइन, सङ्गीत भनेको सङ्गतबाट माथि जाने कुरा हो, सङ्गत हुन्छ, त्यसपछि कसरी गाउनु पर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। अब उसले त्यहाँबाट राम्रो प्रगति गर्दै गयो भने अब तलबकै कुरा पनि अब ओहो त्यहाँ काम गरेर के होला र भन्ने मान्छेहरू पनि हुन्छन्। तर पनि त्यहाँभित्र गएर हेर्दाखेरि तलब पनि अब त्यो दिनभरि बिहानदेखि बेलुकासम्मको कुरा होइन होइन, अब बेलुका पार्ट टाइमको कुरा नै, बेलुकाको पार्ट टाइमकै कुरा हो।
नर्मली बेलुकै हो, पार्ट टाइम नै हो।
अब त्यहाँ गएर काम गरिसक्दाखेरि अब त्यो समयअनुसारको तलब पनि ठिकै हुन्छ, त्यस्तो साह्रै तलै चाहिँ तल्लो लेभलकै चाहिँ हुँदैन। अनि अब त्यो यताउता गर्दाखेरि उसलाई बाँच्न पनि सजिलो हुन्छ र सिक्न पनि पाउँछ, त्यही भएर पनि
जस एउटा मान्छेले चाहिँ दोहोरीमा काम गर्दाखेरि चाहिँ आजको दिनमा पनि ऊ सर्भाइभ हुन चाहिँ सक्छ।
सक्छ। अब त्यो जस जीवन निर्वाह गर्न चाहिँ सक्छ। अब के के नै घर घडेनी नै जोडाउला, मैले के कारै किनेर हिँडौँला भन्ने त अब त्यो छ नहोला होइन।
नहोला।
तर पनि होइन, म पोखरामा अब काठमाडौँमा बसेर जस कोठा भाडा तिरेर म लाउन खान अब अथवा अलिअलि पैसा जम्मा गर्न चाहिँ सक्छु, मेरो आवश्यकता पुरा गर्न सक्छु भन्ने चाहिँ हुन्छ त्यहाँ।
त्यही त, यो क्षेत्रमा काम गर्छु भनेकोलाई त्यहीँ काम गर्छु, म सिक्दै पनि जान्छु होइन, बाँच्न पनि सकिन्छ भनेर सिक्छु र गर्छु भन्ने मान्छेलाई चाहिँ छ,
छ, किनकि अब त्यो दिनभरि फेरि अरू काम गर्न पनि पाइयो फेरि होइन, पाइयो, त्यो पनि हो।
पाइयो। हजुरहरूले जस्तो नि यो दोहोरीमा के कलाकारहरू जस्तो अरू अरू काम त अब खोज्दै हिँडेको हुन्छ, अब हाम्रो काठमाडौँ जस्तो ठुलो मार्केट पनि छैन, कसरी सेलेक्सन गरेर ल्याउनुहुन्छ?
छैन।
हजुरको आफ्नो एक्सपिरियन्स, हजुर त थुप्रै कलाकारहरू ल्याउने पठाउने गरिसक्नुभयो होला।
हो नि, कति चाहिँ अब हामीसँग सम्पर्कमा आउँछन् होइन, अब दाइ ल न म नि गीत गाउँछु, हजुरको दोहोरीमा ठाउँ छ भने राखिदिनुहोस् भन्न पनि धेरै नयाँ भाइ बहिनीहरू आउँछन्। अब कति चाहिँ अब यस्तै प्रतियोगिताहरूमा भेटिन्छ, कति सङ्गीत प्रशिक्षण केन्द्रहरूमा सो राम्रो भएर अब सिक्दै गरेका भाइ बहिनीहरू पनि हुन्छन्, कला गला भएका उहाँहरू पनि सम्पर्कमा आउनुहुन्छ। हामीलाई आवश्यकता पर्दा हामीले खोज्दै जाँदा कति चाहिँ हामी खोज्दै जाँदा पाउँछौँ, कति चाहिँ उहाँहरू खोज्दै आउनुहुन्छ। त्यसरी नै ब्यालेन्स मिलिरहेकै छ।
कलाकारहरू जुनसुकै क्षेत्रमा पनि एउटा मान्छे एउटा क्षेत्रमा आउँछ, केही समय रहन्छ, कोही टिक्न सक्छ, कोही टिक्न सक्दैन, हरेक क्षेत्रमा हुन्छ।
त्यो त हरेक क्षेत्रमा हो, व्यापार व्यवसायमा पनि त्यस्तै छ होइन। उही अब सरकारी क्षेत्रमा चाहिँ नहोला, एकचोटि भएपछि अब नियुक्ति पाएपछि भयो होइन, नत्र भए व्यापार बिजनेसमा पनि अब कति चाहिँ कहिले के व्यापार गरिरहेको हुन्छन्, कहिले के, अब त्यो जस आफूले अलिकति निरन्तरता मेहनत कोसिस हरेक क्षेत्रमा गर्नुपर्छ, अलिकति आफू पनि अलि लाग्नुपर्छ होइन।
हो।
त्यो क्षेत्रमा पनि त्यस्तै हो। अब आफूसँग कला छ गला छ भने र आफूसँग त्यो एउटा धैर्यता छ भने अगाडि बढ्नुहुन्छ होइन। मलाई भयो यतिले मात्रै मलाई हुँदैन भने त अब अहिले त सबै विदेशै जानुहुन्छ होइन। त्यही हो कलाकारहरू पनि।
त्यही त, जस्तो यो क्षेत्रमा नि हजुरले एउटा एज त गुजार्नुभयो नि त होइन?
गुजारेँ नि मैले जिन्दगीको लगभग 15-16 वर्ष होइन, ऊर्जाशील समय एउटा
यो सबैभन्दा ऊर्जाशील समय होइन, सरदर आयुलाई हेर्ने हो भने आदि जीवन।
हो आदि जीवन। यो जे होस् हामीले केही गर्ने केही बेला त यही हो नि त।
हो,
यो बेलामा अब दोहोरी नै भनेरै बसियो।
त्यही त, यो बसिरहेको कुरालाई चाहिँ कहिलेकाहीँ होइन अर्कै गर्नु पर्दो रहेछ भन्ने टाइपको हुन्छ कि हुँदैन होइन? ठिकै छ, ठिकै गरिरहेको छु, ठिकै नै छु, खुसी हुन्छु एउटा।
त्यो नि हो।
हुन त अहिले मान्छेहरू एकदमै विदेश गएको कुराले हो त्यो जसलाई पनि सुन्छ।
होइन सुन्छ त्यो त। अब यस्तो छ, मैले पनि अब होइन यो सँगै मैले अरू पनि केही गर्नुपर्छ, किनकि दिनमा त म खाली नै हुन्छु होइन भनेर मैले व्यापार व्यवसाय पनि सुरु गरेको छु आफ्नो छुट्टै पनि।
ए
अनि अब हामीलाई चाहिँ अलिकति के छ भने प्लस पोइन्ट, अब यो अहिले बर्खामा चाहिँ अलिकति गाह्रो हो। अब तिज लागेपछि अनि हिउँदमा चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ, मेला महोत्सवहरू हुन्छ, त्यहाँबाट निम्तो पाइन्छ, जताततै जानु पाइन्छ। मेला महोत्सवबाट पनि पैसा राम्रै आउँछ, आम्दानी होइन, काम अनुसारको, चर्चा अनुसारको, आफ्नो गीतहरू अनुसारको सबै त्यो चाहिँ त्योबाट पनि प्लस पोइन्ट हुन्छ।
काम अनुसारको आउँछ।
अनि मैले यो कोरोनाको समयमा चाहिँ अलिकति अब हाम्रो क्षेत्रले अलिक बढी नै हाम्रो क्षेत्रलाई निषेधित क्षेत्रै बनाइयो, दोहोरी क्षेत्र, अब अलिकति भिडभाड हुने ठाउँहरू, त्यो ठाउँ भएपछि हाम्रो सुरुमा पनि हाम्रै बन्द, दोहोरी क्षेत्रहरू नै बन्द भयो होइन। अनि त्यसपछि लास्टसम्म पनि खुलेन
जस पर्यटनसँग सम्बन्धित क्षेत्रहरू चाहिँ बढी मारमा परे।
पर्यटन। अब लगभग अब भिडभाड हुने ठाउँहरू सबै त्यस्तै भनौँ न। त्यो बेलामा चाहिँ होइन यसरी बस्नुभन्दा केही गर्नुपर्छ भनेर मैले फेरि व्यापार पनि सुरु गरेँ।
ए
अनि त्यो व्यापार मेरो एग्रोभेट सम्बन्धी थियो, मैले अलिअलि त्यो तालिमहरू पनि लिएको हुनाले
पहिल्यै
अनि त्यो के होस् कुखुरा, हजुर औद्योगिक क्षेत्रमा त्यो बिउ बिजनहरू, कुखुराको दानाहरू, चल्लाहरू त्यो गरेपछि त अनि जे होस् त्यहाँ त्यो बेलामा मलाई धेरै सजिलो भयो।
कहाँ यो चाहिँ यहीँ पोखरामै? ए
दोहोरी बन्द हुने बेलामा पनि मैले त्यो सुरु गरेपछि सुरुवातबाटै त्यो बेलामा फेरि मान्छेहरूलाई घरै बसिरहने के गर्ने के गर्ने हुँदाखेरि भयो कुखुरा सुखुरा पाल्नु पऱ्यो, अलिअलि बाँझो रहेको बारीमा पनि तरकारी सरकारी लाउनु पऱ्यो भनेर मान्छेहरूले त्यो खोज्ने बेला पनि परेछ। मैले ठ्याक्क त्यो सुरु गर्ने बेला पनि भएछ।
हो, एउटा कोरोनाले नयाँ अवसर पनि जुटाइदियो भनौँ न।
त्यो भएर अनि त्यो चाहिँ अब किनकि मेला महोत्सवहरू पनि सबै बन्द भयो है। लगभग हाम्रो त आम्दानीको बाटो भनेको दोहोरी र मेला महोत्सव नै थियो, त्यो दुइटै च्यापै बन्द भयो त्यति बेला। अनि के गर्ने त भनेर अनि मेरो एकजना साथी हुनुहुन्छ नवराज अधिकारी, उहाँ पनि कलाकार पनि हो, अनि उहाँ पनि त्यही गरिरहनु भएको थियो व्यापार। के गर्ने होला त भनेको उहाँले पनि सल्लाह सुझाव दिनुभयो, होइन यो कोरोना यस्तो यस्तो यस्तै पर्दा पनि बन्द गर्नु नपर्ने रहेछ, अब त्यो अत्यावश्यक भनेर खोल्न नि पाइने, अनि यही गर्नु ठिक हुन्छ भनेर उहाँकै सल्लाह सुझाव अनुसार अनि ठाउँ खोजेर झ्यापझुप एउटा सटर खोजेर त्यतिखेर सुरु गरियो।
ए त्यो अहिले राम्रै तरिकाले अहिले दिउँसोमा चाहिँ त्यहाँ हेर्नुहुन्छ?
अनि ठिकै छ, त्यो चाहिँ त्यसले पनि राम्रै भयो, त्यो बेला अनुसार गरियो। अहिले पछि अब त्यो पनि निरन्तरता नै छ, आफू यताउता हुने म्याडमले हेर्नुहुन्छ, जे होस् त्यसले पनि मलाई प्लस पोइन्ट गरेको छ। अब त्यो आफ्नो जिन्दगी कस्तो बनाउने भन्ने चाहिँ आफ्नो हातमा पनि हुँदो रहेछ होइन।
हो।
अब होइन मान्छेले कि बेसरी धेरै पैसा कमाउन खोज्नेलाई चाहिँ नहोला होइन, अब उहाँहरूलाई चाहिँ अलि अलि बढी बढी नै खोज्नेलाई चाहिँ अब अलि हामी चाहिँ सन्तुष्ट हुन जान्नेलाई चाहिँ ठिकै छ। अब यता त उता त अलिअलि यसो उसो गर्दा गर्दै होइन कलाकारिता क्षेत्रमा केही छैन भयो के जान्छस् भनेर अब कतिजनाले त आफ्नो छोराछोरीहरूलाई नि रोक्न खोज्नुहुन्छ नि त होइन। कमाइ नै हुँदैन, कहाँ गएर हुन्छ, गीत गाएर कहाँ हुन्छ, गीत गाएर कहाँ जिन्दगी चल्छ, कहाँ खान लाग्न पुग्छ भन्ने पनि एउटा प्रचलन हुन्छ। त्यही भएर आफ्ना सन्तानहरू कोही हुनुहुन्छ भने पनि कसैलाई नरोक्नु होला। यो क्षेत्रमा पनि राम्रै कमाइ भइरहेको छ। अहिले हामी त अब अलिकति मिडियम भन्नाले अब त्यो धेरै चर्चामा छैनौँ हामी। जो अलिक चर्चामा पुग्नु भएको छ, ठुल्ठुलो कलाकार हुनुहुन्छ, उहाँहरूको कमाइ त देश विदेशमा गएर धेरै कमाउनेहरूको भन्दा पनि राम्रो छ नेपालमै बसेर पनि होइन।
हो, त्यसमा नयाँ पुस्ताका पनि थुप्रै हुनुहुन्छ फेरि, 20, 22, 25, 30 वर्षभित्रका पनि होइन?
त्यही भएर नयाँ पुस्ताका हुनुहुन्छ, त्यही भएर हो, त्यही भएर आफ्ना बच्चाहरू यो क्षेत्रमा आउन खोज्नु भएको छ, उहाँसँग कला के छ त्यो त तपाईँहरूले विचार गर्नु पऱ्यो होइन।
त्यही भएर रोक्नै पर्छ भन्ने चाहिँ छैन।
गीत गाउन सक्ने खुबी छ कि छैन, मोडल गर्ने, नाच्ने अथवा अभिनय गर्ने होइन, शब्द सिर्जना गर्ने, लय बनाउने, हरेक क्षेत्र छन् नि यसका। ती क्षेत्रमा चाहिँ उहाँहरूको खुबी केमा छ त्यो चाहिँ चिनेर यसको पहिचान गरेर म यो क्षेत्रमा गर्न सक्छु भनेर आउनेहरूको लागि चाहिँ नरोक्नु होला। यसबाट पनि मन एकदमै राम्रो कमाएर एकदमै सुखी जीवनयापन गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ।
हो। जस्तो पोखरामा चाहिँ एउटा कलाकारलाई अथवा हुन त जुनसुकै क्षेत्रको लागि पनि त्यही नै हो होइन, अझ विशेष गरी कलाकारलाई चाहिँ एउटा स्रोत साधनको हिसाबले हुन्छ नि, त्यो कतिको गाह्रो अप्ठ्यारो आइपर्छ। जस्तो एउटा गीतै बनाउनु पऱ्यो, तपाईँले 100 प्लस तपाईँ गीतै छ भन्नुभयो, त्यो बनाउनु पनि काठमाडौँ धाउनु पर्ने होला, यहाँ सबै कुरा उपलब्ध हुन्न होला।
हजुर। अलिकति त्यो चाहिँ अब पोखरा भनेपछि हुन त अहिले त स्टुडियोहरू छन् होइन, हामी रेकर्ड चाहिँ यहीँ गर्छौँ धेरै गीतहरू। मेरा अनि लगभग 85% त मैले यहीँ रेकर्ड गरेँ गीतहरू होइन।
ए
रेकर्ड मात्रै यता हुने, अब एरेन्ज पनि हुन्छ अहिले। अनि त्यो मिक्सिङ सिक्सिङ यताउता बाजागाजा हाल्नको लागि धेरै फाइलहरू काठमाडौँमै पठाउनु पर्ने छ अझै पनि। अब पोखरामा त्यो खालको वातावरणै भएको छैन कि। हुन त एकदमै राम्रो वाद्यवादक साथीहरू हुनुहुन्छ पोखरामा, तर पनि अझै पनि त्यो केले त्यो तालमेल मिलिरहेको छैन। अझै पनि धेरै गीतहरू चाहिँ पोखरामा रेकर्ड चाहिँ यसरी हामीले भोकल चाहिँ धेरै पोखरामै रेकर्ड गर्छौँ, तर त्यसलाई त्यो गीत बनाएर मिक्सिङ गरेर बाजागाजा हाल्नको लागि धेरै चाहिँ काठमाडौँमै पठाउनु पर्ने स्थिति अहिले पनि छ। तर वाद्यवादक साथीहरू फेरि पोखरामा एकदमै राम्रो वाद्यवादक साथीहरू पनि हुनुहुन्छ
त्यही त, ती सबै कुराहरू टेक्निकल कुराहरू पनि अरू पोखरामा अभाइलेबल हुने हो। जस्तो हेर्नु नि, थुप्रै गीतहरू फिल्महरू पोखरामै सुटिङ भइरहेको हुन्छन्, पोखरादेखि यता मुस्ताङसम्म जाँदाखेरि थुप्रै सुटिङहरू भइरहेको हुन्छन्।
भइरहेछ हो। अब त्यो काठमाडौँको पनि धेरै टिमहरू त धेरै सिनहरू खोज्न त्यतै आउनुहुन्छ नि त, पोखरा आउनुहुन्छ धेरै होइन।
हो।
सबै कुरा पोखरा त सबै कुरा छ, तैपनि अझै त्यो टेक्निकल्ली चाहिँ टेक्निकल लाइन चाहिँ अझै कमजोर छ।
हो हो, त्यसलाई अझ व्यवस्थित बनाउन सकियो भने कसैले
बनाउन सकेर केहीको लागि पनि हामी कहीँ भर्नु पर्न नपरोस् क्या, पोखरा सबै कुरा पोखरामै हुने हो भने त धेरै राम्रो छ।
हो नि, पोखराबाट थुप्रै कलाकारहरू, ठुल्ठुलो कलाकारहरू नै स्थापित हुनुभएको छ लोकदोहोरी क्षेत्रकै होइन, यहीँ हुनुहुन्छ, तपाईँहरू नै यहीँ हुनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ हामीले केही ती कसैले त्यस्तो सोच्नु भएको छ भने पनि टेक्निकल सामानहरू होइन त्यो लाइनमा चाहिँ आउन चाहनु भएको छ भने पोखरा अझ व्यवस्थित गर्ने हो भने
त्यो होइन, अप्ठ्यारो त छैन, उहाँ त्यो स्टुडियोबाटै सबै काम गरिदिनुहुन्छ। हामीले उहाँहरूसँग सम्पर्क गरेपछि कन्ट्याक्ट भएपछि हामीले बाजागाजा खोज्न पनि यताउता त्यो भन्न पनि केही पनि होइन, त्यो स्टुडियोमा हामीले आएर कुरा गरेपछि सबै कुरा त उहाँले गर्नुहुन्छ। तर पनि अझै त्यो चाहिँ मैले चाहन्छु कि हामीले काठमाडौँको भर पर्न नपरोस् क्या, पोखरामै सबै कुरा होस् भन्ने चाहिँ लाग्छ।
हो। नर्मल्ली एउटा गीत निकाल्दा कति जति खर्च आउँछ?
नर्मल्ली चाहिँ अहिले लगभग एउटा ठिक्क ठिक्कको निकाल्दा पनि अब अडियो मात्रै गर्न पनि अब सबै कुराको अहिले त अब सबै कुराको मूल्य बढेको छ होइन जमाना अनुसार।
ठिक्क ठिक्कको निकालौँ भन्दा।
अब एउटा अडियो मात्रै रेडी बनाउन चाहिँ लगभग 50,000 चाहिने भयो, गीत मात्रै होइन, सुन्ने अडियो मात्रै गर्दा। अब त्यसमा भिडियो त कस्तो खालको बनाउने भन्ने कुरा हुन्छ। अब भिडियो त 50-60 हजारको पनि हुन्छ सामान्य भिडियो। अब त अहिले 5-7 लाख 10 लाखका भिडियो पनि बनाउन लाग्यो लोकगीतको लागि पनि होइन, त्यो बजेट अनुसार हुन्छ
बनाउनलाई। पोखरा एरियातिर पनि हाम्रो गण्डकी पनि चाहिँ लोकगीतको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ, राम्रो चाहिँ उत्पादन, कलाकार उत्पादन गर्ने
हो नि। धेरै कलाकारहरू चाहिँ गण्डकी प्रदेशकै हुनुहुन्छ, पोखरा काठमाडौँमै गएर बस्नुभए पनि अहिलेको एकदम सुपरहिट कलाकारहरू मध्येका लगभग 80% चाहिँ गण्डकी प्रदेशभित्रकै हुनुहुन्छ कलाकारहरू, लोकदोहोरी क्षेत्रको चाहिँ
हो हो होइन हो। त्यो हुनाले पनि यहाँ मेला महोत्सव पनि थुप्रै भइरहेको हुन्छन्।
भइरहेको हुन्छ।
यसमा चाहिँ जस्तो पोखरामा हुँदा, पोखरा आसपासमा हुँदाखेरि चाहिँ कतिको हजुरहरूलाई चाहिँ प्रायोरिटी, जस्तो हो म चाहिँ पोखरा बेसमा म यो पोडकास्ट चलाइरहेको छु होइन, अनि अभियसली मैले यहीँकै मान्छे खोज्छु होइन, र अडियन्स पनि म यहीँकै अपेक्षा गर्छु होइन।
हो, त्यही त नि।
हजुरहरू पनि नर्मली यहाँ मेला महोत्सव भए पछाडि चाहिँ एउटा स्थानीयलाई नै यहीँको कलाकारहरूलाई प्रायोरिटी दिनु पऱ्यो नि त, त्यो चाहिँ कतिको पाउनुहुन्छ?
हो, त्यो चाहिँ यस्तो छ, अब मेला महोत्सव भन्ने बित्तिकै अलिकति व्यावसायिक रूपमै जाँदो रहेछ। अब उहाँहरूले पनि अब टिकट बेच्ने भएपछि कसको अनुहार देखाउँदाखेरि बढी टिकट बेच्छ भनेर पहिला हेर्नुहुन्छ होइन। अनि दर्शकहरूले पनि को कलाकार आउनुहुन्छ भनेपछि अब उहाँहरूले पनि सकेसम्म ठुलो कलाकार, बेसरी चलेको कलाकार आइदियोस्, उहाँलाई उहाँको गीत सुन्न पाइयोस्, उहाँलाई हेर्न पाइयोस्, टिकट काटिसकेर भित्र गइसकेपछि ठुलै कलाकारलाई देख्न भेट्न पाइयोस्, उहाँकै गीत सुन्न पाइयोस् भन्ने चाहिँ हुँदो रहेछ। अब त्यही भएर अब हामी त्यसरी छुट्टिन त त्यो एक दिन पालो त पर्छ होइन। अब 10-12 दिनकै कार्यक्रम भए पनि पोखराका अब अलिकति गएर ट्र्याकमा गीत गाउन सक्ने होइन, अथवा आफ्ना गीतहरू भएका गीत गएर दोहोरी गाउने गीत गाउने कलाकारहरू चाहिँ लगभग एक दुई ठाउँमा छुटे पनि एक दुई ठाउँमा चाहिँ परिरहेकै हुन्छन्, जे होस् होइन, यसो उसो गरेर। तर अब जे जसै नि महत्त्व चाहिँ अब त्यो
त्यो त हुने नै भयो, तर पनि
बलेकै आगो ताप्ने भने जस्तो होइन। उहाँहरूको चर्चा पनि छ, गीत पनि चलेको छ, दर्शकहरूले पनि उहाँलाई खोज्नुहुन्छ, उहाँलाई अनुहार देखाउँदाखेरि टिकट बिक्छ भनेपछि त्यो अभियसली नै त्यही हुँदो रहेछ। त्यो चाहिँ जसै नि अब हामी पनि चल्न सक्नुपर्ने हो जस्तो चाहिँ लाग्छ। त्यो चाहिँ उहाँहरूको भन्दा पनि हामी पनि त्यो लेभलमा हामी भएका त आज उहाँहरू आए जसरी हामी आउँथ्यौँ होला भन्ने चाहिँ हुन्छ।
यो जस्तो राज्य स्तरबाट चाहिँ तपाईँहरू गीत सङ्गीतमा हुनुहुन्छ, प्रतिष्ठानमै हुनुहुन्छ होइन, जस्तो प्रदेश सरकार, अहिले त स्थानीय सरकारहरू पनि छन्, तपाईँहरूलाई चाहिँ केही यो कलाकारहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ त केही पुरस्कारको व्यवस्था होइन, एउटा चाहिँ मोटिभेसन टिक्ने खालको वातावरण बनाउनुपर्छ भन्ने चाहिँ यो राज्य स्तरबाट कतिको सोचेको हुन्छ?
हजुर, छ छ
मैले यो हजुरलाई किन सोधेको र अगाडि चाहिँ यो महोत्सवहरूले कतिको प्रायोरिटी दिन्छन् भन्ने कुरामा चाहिँ जस्तो मान्छेको कन्सेप्ट के हुँदो रहेछ भने, जस्तो मैले पोडकास्ट सुरु गर्ने भनिसके पछाडि मलाई धेरै मान्छेहरूले चाहिँ ल है ल काठमाडौँतिर आउनेहरूलाई जोडबल गर्नुपर्छ है भन्ने, अनि मैले भने अब मैले यहाँ बसेर पनि सबै काठमाडौँकै मान्छे कुरेँ भने र यहाँको मान्छेलाई चाहिँ मैले स्थान नदिने हो भने त म पनि उतै गए भइगयो त होइन।
होइन, ठिक छ। हो, त्यो त हो, त्यो हो नि।
पोखरामा भए पछाडि त म त यही गण्डकीको मान्छेहरूलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो नि त, यहाँको कलाकार होस्, खेलाडी होस्, राजनीति गर्ने होस्, सामाजिक सङ्घ संस्थामा होस् होइन, त्यो भयो भने पो होइन।
मान्छे
कसरी हाम्रो जस्तो कि एउटा के छ भने जस्तो देशमा सङ्घीयता आए पछाडि त हामी छुट्टै हो नि त, गण्डकी त सरकार हो नि एउटा होइन, एउटा राज्य हो होइन।
हो, सरकार हो।
भनेदेखि जस्तो इन्डियामै पनि हेर्नु न, दिल्ली चाहिँ राजधानी भए पनि राजनीति बढी त्यहाँ होला होइन, मुम्बईतिर चाहिँ कलाकारिता चाहिँ मुम्बईतिर हुन्छ भनेदेखि अब हो मैले हजुरलाई त्यही भएर जोड्न खोजेको, जस्तो यहाँ पछाडि पनि गण्डकीको सरकारले पनि हामीले अथवा हजुरहरूले पनि केन्द्रकै सरकार कुर्नुपर्ने होइन, हामीलाई केही व्यवस्था गर्छ कि भन्ने त्यो टाइपको त हुनु भएन नि।
मुम्बई, मुम्बई, दिल्लीको मान्छे पनि मुम्बई जान्छ त्यो कलाकारी हुनलाई। भएन।
त्यही भएर यहाँको चाहिँ यो सरकारहरूबाट चाहिँ केही हुन्छ कि हुँदैन?
सरकारहरूले अब हामी विभिन्न कार्यक्रमहरूमा प्रपोजल लिएर गइन्छ। अब उहाँहरूले कहिलेकाहीँ लगभग अब त्यो रित्तै हात त पठाउनु भएको होइन, सकेको सहयोग त गर्नुभएको छ। अब अलिअलि बजेट पनि छुट्याइदिनु भएको छ अहिले प्रतिष्ठानलाई भनेर केही वर्षदेखि। पोहोर हाम्रो जिल्ला प्रतिष्ठानले अलिकति बजेट पाउनु भएको थियो। अहिले हामी गण्डकी प्रदेशलाई पनि थोरै बजेट परेको छ भन्ने अस्ति बिन्दु कुमार थापाकै मुखबाट हामीले सुन्यौँ। त्यो बजेटमै परेको रहेछ, बजेट भाषणभित्रै। अब त्यही हो, अब यसरी ठुलो सहयोग त केही छैन भयो नि। अब कार्यक्रम गर्छौँ भनेर गइसकेपछि प्रपोजल लिएर गएपछि उहाँहरूले चाहिँ सहयोग चाहिँ अहिले अलिअलि गरिरहनु भएकै छ यो प्रदेश बनेपछि। अनि हामीलाई हाम्रो संस्थालाई भनेर केही बजेट चाहिँ छुट्याउनु भएको छ केही वर्ष यता, लगभग 4-5 वर्ष भयो होला। त्यही वर्षको केही रकम चाहिँ दोहोरी गीत प्रतिष्ठानको नाममा चाहिँ आउँछ, कहिले जिल्लालाई आउँछ कहिले प्रदेशलाई आउँछ, त्यसरी आइरहेछ।
त्यही त यहाँनिर
त्यो चाहिँ अब एउटा कार्यक्रमको लागि भनेर आउँछ, त्यो कार्यक्रम चाहिँ हामीले गर्नुपर्ने हुन्छ, गर्न पनि गरिएको छ। अब त्यो कार्यक्रमको लागि भनेर आउँछ, त्यही हो।
त्यही त।
अरू त अब कलाकारलाई अब अरू कुरा त त्यस्तो केही छैन भन्नाले कलाकार कसरी बाँचेका छन्, उहाँहरूको जिन्दगी कसरी चलिरहेछ, त्योबाट सरकारले कतिको चासो त्यस्तो भन्ने कुरामा केही छैन। तर पनि अलिकति त्यो उहाँहरूले संस्थाको लागि चाहिँ दोहोरी गीत प्रतिष्ठानको लागि भनेर अलिकति बजेट चाहिँ छुट्याइदिनु भएको छ। त्यही पनि अब खुसीकै मान्नु पऱ्यो, केही नहुनुभन्दा अलिअलि चाहिँ भएको छ भन्नु पऱ्यो।
यो चाहिँ गर्नुपर्छ अलिकति छुट्टै भनौँ न, के अरे प्रतिष्ठानलाई उन त कलाकारिताको अरू क्षेत्रहरू अरू सङ्घ संस्था पनि हुन्छन् होइन, यहाँ पनि त्यही खालको मन्त्रालय त्यही खालको बजेट त हुन्छ। हामीलाई चाहिँ छुट्टै एउटा दिएर कम्ती कलाकारको जिन्दगी चाहिँ कसरी चलेको छ, ऊ अप्ठ्यारोमा पर्ला, बिरामीमा पर्ला, त्यो चाहिँ हुनुपर्ने हो नि होइन।
छ, त्यस्तो चाहिँ छैन,
हजुर एउटा प्रतिष्ठानको सचिव भएको नाताले पनि।
हो नि, हो। बरु हाम्रो आफ्नै संस्थाको छुट्टै हामी अब त्यो यता यसो उसो कार्यक्रमहरू गरेर अलिअलि पैसा जोगाएर बनाएको छुट्टै कल्याणकारी कोष छ। विद्या कोही कलाकारलाई दुःख कष्ट पर्दा, कसैको कलाकारको परिवारमा केही अप्ठ्यारो पर्दाखेरि त्यो कल्याणकारी कोषबाट आएको ब्याजको रकमले हामीले सहयोग गरिराखेकै छौँ। जो जो कलाकार हामी प्रतिष्ठानभित्रैकै बाहिरकै भए पनि कलाकार लोकदोहोरी क्षेत्रको कलाकार हो भनेपछि उसलाई बिरामी पर्दा कोहीलाई हस्पिटलमा गएर बरु हाम्रो संस्थाको तर्फबाट चाहिँ त्यो पहल हामीले गरेका छौँ। अब अहिले त त्यो प्रज्ञा प्रतिष्ठान भनेर छुट्टै संस्था पनि छ गण्डकी प्रदेशको होइन, गण्डकी प्रज्ञा प्रतिष्ठान, त्यो पनि गठनको प्रक्रियामा छ। अब त्यो संस्थाले चाहिँ अलिकति कलाकारहरूलाई र कलाकारको हकहितलाई चाहिँ हेर्छ कि नै जस्तो लाग्छ मलाई, हेर्नुपर्छ। किनकि त्यो कलाकारिताको कलाकार अब त्यो सबैको त्यो संस्था भएको हुनाले अब त्योबाट चाहिँ अलिकति आश होप चाहिँ छ कलाकारहरूलाई चाहिँ। अब अलिकति राज्यले हेर्ने दृष्टिकोण पनि केही फरक हुँदैछ भन्ने चाहिँ लाग्छ। अब त्यहाँ कलाकारहरू पनि नै जाने त्यो प्राज्ञ भएर, प्राज्ञ सदस्य भएर, कुलपति उपकुलपति भएर जाने भएको हुनाले अब त्यसबाट चाहिँ कलाकारहरूलाई केही होला भन्ने थियो। पहिला नि हामीलाई बिमा, अब निःशुल्क बिमा यताउताको कुराहरू पनि त्यो प्रज्ञा प्रतिष्ठानबाट भएको थियो।
पोखरा गण्डकीको राजधानी, हामीले कुराकानी गऱ्यौँ, धेरै कलाकार, लोकदोहोरी कलाकार विशेष गरी उत्पादन हुने ठाउँ। हजुर यत्रो वर्ष दोहोरीमा हुनुहुन्छ, आफै अहिले सञ्चालक पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ। कस्तो छ हाम्रो पोखरामा चाहिँ दोहोरीको स्थिति, कतिको टिक्न सक्ने?
ठिकै छ। अब दोहोरीहरू मैले भने 25-26 वटा।
कसैलाई चाहिँ यो दोहोरीमा चाहिँ लगानी गर्नुपर्छ कि भन्ने हुन्छ नि, कतिको चल्दो रहेछ भन्नेलाई चाहिँ हजुरको एउटा अनुभव।
अब यो यस्तो छ, अहिले नि 25-26 वटा दोहोरी छन्। अब त्यो दोहोरी नि अलि धेरै नै हो पोखरा, किनकि एरिया सानो छ।
हो।
अब यहाँ अब विश्व त दोहोरीलाई माया गर्ने मान्छेहरू त हुनुहुन्छ, तर सीमित मात्रामा हुनुहुन्छ उहाँहरू होइन। अब यहाँ अब काठमाडौँमा जस्तो जता पनि आउने जता पनि जाने त्यो भएन नि त, यहाँ त सीमित मान्छेहरू आउनुहुन्छ घुम्नको लागि, यताउता बस्नको लागि। अब त्यही भएर अब यो हाम्रो अब अन्तर्राष्ट्रिय क्षेत्रको अब जहाज पनि हाम्रो इन्टरनेसनल एयरपोर्ट भने पनि त्यहाँबाट नि उड्या छैन होइन। त्यही भएर पनि अब विदेश जानको लागि यताउता जानको लागि काठमाडौँ चाहिँ जानै पर्ने भयो हुनाले त्यहाँ चाहिँ अलि राम्रै छ।
हो।
पोखरामा चाहिँ केही सीमित दर्शक, सीमित दोहोरीको लागि त्यो हुन त सबै कुराको लागि त्यही हो। त्यही भएर अब त्यो 25-26 वटा पनि अलि धेरै नै हो जस्तो लाग्छ मलाई। यो 10-15वटासम्म दोहोरी चाहिँ पोखराले धान्छ होइन, त्योभन्दा बढी चाहिँ अलि गाह्रो गाह्रै हुन जस्तो लाग्छ यसो मेरो अनुमानमा। त्यही भएर अब हुन त अहिलेसम्म अब चलिरहनु भएको छ, धानिरहनु भएको छ। अब तर धानिनु मात्रै भन्दा पनि त्यो व्यावसायिक रूपमै सफल चाहिँ केही दोहोरी मात्रै, ती मध्येबाट पनि केही दोहोरीहरू चाहिँ अलि व्यावसायिक रूपमै सफल छन्, केही दोहोरीहरू चाहिँ लगभग अब अलि पछि होला कि अलि पछि होला कि भन्दै बस्दै गर्ने दोहोरीहरू पनि छन्। त्यस्तै छ। अब खोल्नको लागि भन्दा पनि यिनै भएका दोहोरीहरूलाई चाहिँ कसरी हुन्छ राम्रो बनाउन सके त्यही होला जस्तो लाग्छ मलाई।
हो, कसरी हुन्छ मान्छे तान्न सक्नु पऱ्यो होइन।
हो, नै भएकोलाई चाहिँ राम्रो चलाउन सक्नु, अब थपिनु भन्दा पनि भएको दोहोरीलाई बरु तपाईँहरूको इच्छा त्यस्तो दोहोरीमै काम गर्ने छ भने पनि बरु पार्टनरसिप गरेर कसरी हुन्छ यिनै भएका दोहोरीलाई चाहिँ राम्रो गराउँ जस्तो लाग्छ।
दोहोरीमा चाहिँ एउटा लोकदोहोरी गीतको कुरा र अर्को दोहोरी साँझको कुरा चाहिँ पछिल्लो समय अलिकति छाडापन चाहिँ बढ्यो र त्यो भित्र पनि त्यस्तो चाहिँ हुन्छ, छाडापन हुन्छ भन्ने कुरा चाहिँ सुनिन्छ के।
हो।
हजुर आफैलाई चाहिँ यो विषयमा के लाग्छ?
त्यो चाहिँ अब यस्तो छ, अब हुन त हरेक क्षेत्रको विकाससँगै विकृति पनि भित्रिँदो रहेछ हेर्नुहोस् होइन, हरेक ठाउँमा।
हुन्छ, त्यो त सबैको हुन्छ।
अब यो समय अब पहिला पहिला अब जहाँ जे हुन्थ्यो त्यहीँ त्यहीँ रहन्थ्यो, अहिले चाहिँ अब त्यो लुक्ने कुराहरू केही छैन, सबै कुरा अब सबैको हात हातमा क्यामेरा भएको हुनाले हरेक कुरा देखिन्छ। अब जहाँ जे पनि ओहो यस्तो बिग्रिसक्यो समाज भन्ने चाहिँ अहिले हामीले यो देख्न जता पनि त्यो देखिने भएर त थाहा भयो होइन, नत्र भए त अब कति कुरा लुकेका कुराहरू हुन्थे, अहिले चाहिँ देखिन्छ।
हो।
अब त्यो भएको हुनाले अब दोहोरी क्षेत्रमा पनि मान्छेको सोचाइ के छ भने त्यहाँभित्र अलि विकृति नै होला, त्यहाँभित्र अलि छाडापन नै होला होइन भन्ने दोहोरी साँझभित्र नगएकोहरूले चाहिँ त्यो भन्छ होइन। तर काठमाडौँको हकमा अलि अहिले यो डान्सहरू पनि दोहोरीभित्रै डान्सहरू पनि जोड्नुभयो उहाँहरूले है। अनि त्यो डान्स पनि अलि अब त्यो हाम्रो सांस्कृतिक नाचहरू भयो त, कल्चरल डान्सहरू भयो त राम्रै हो। अब त्यसमा पनि अलिकति मान्छेलाई उत्तेजित पार्ने खालको डान्सहरू, अलिक मान्छेलाई तान्नको लागि अलिकति लोकगीतभन्दा अलि बाहिरको गीतहरूमा नाच्ने अथवा लोकगीतमै पनि त्यही त्यही त्यो गीत अनुसारको नाच नभइकन लोकगीतभन्दा अलि त्यो हाम्रो वेशभूषा जुन छ होइन, त्यो वेशभूषाभन्दा अलि अर्को वेशभूषा लाएर त्यो नाच्ने प्रक्रिया काठमाडौँमा चाहिँ अलिक दोहोरी साँझहरूमा पनि भएको छ। त्यो चाहिँ अब त्यो उहाँहरूले व्यावसायिक रूपमा मात्रै हेर्नुभयो, तर त्यो मान्छे त आउनु होला, आएको मान्छेले मनोरञ्जन पनि लिनु होला, रमाइलो पनि मान्नु होला, तर त्यो चाहिँ हाम्रो संस्कृतिभित्रको चाहिँ पर्दैन, त्यो चाहिँ भएन होइन।
जेका लागि दोहोरी साँझ भनिन्छ।
त्यो पोखरामा चाहिँ अहिलेसम्म त्यस्तो छैन। अब नाच त एउटा दुइटा नाच त होला पोखरामा पनि, तर नाचे पनि त्यो हामी एकदमै सांस्कृतिक रूपमै अब कौरा नाच्ने, सालैजोमा नाच्नेहरू जुन प्रतियोगितामा नाच्नुहुन्छ त्यसै गरेरै नाच्नुहुन्छ। त्यस्तो अलिकति त्यो मान्छेलाई उत्तेजित बनाउने खालका नाचहरू चाहिँ छैनन् पोखरामा। अब पोखराबाट अब काठमाडौँले सिक्न पऱ्यो, त्यो चाहिँ अलिकति हटाउँ होइन। त्यो दोहोरी भनेपछि मान्छेलाई विशेषतः त्यहाँ संस्कृति हुनु पऱ्यो, संस्कार हुनु पऱ्यो।
हो हो
मान्छे आएको मान्छे चाहिँ आहा भनेर जान पऱ्यो होइन। त्यहाँ त हरेक खालको मान्छेहरू आउनुहुन्छ, सबैजना अब त्यहाँभित्र नराम्रै खालको मान्छेहरू, नराम्रै सोच भएको मान्छेहरू मात्रै आउनुहुन्छ भन्ने पनि छैन नि त।
छैन।
कति त फ्यामिलीहरू परिवारसहित बच्चा बच्ची लिएर आएर बस्नुहुन्छ, रमाइलो मानेर गीत सुनेर जानुहुन्छ होइन। अब अलिकति फ्यामिली पोखराका दोहोरीहरू त अलिकति धेरैजना फ्यामिली पनि आउनुहुन्छ, त्यही भएर पनि अलिकति मान्छेलाई बाहिरबाट सोच त जस्तो भए पनि भित्र जाँदाखेरि राम्रो होस् होइन।
हो, फ्यामिली इन्भाइरोमेन्ट हुनु पऱ्यो। दोहोरी साँझमा त मुख्यतः प्रायः त होइन फ्यामिली नै आउने भन्ने सोच हुन्छ नि।
हुन्छ नि, पोखरामा त झन् फ्यामिली धेरै आउनुहुन्छ, फ्यामिली आउने ठाउँमा त्यही अनुसारको व्यवहार सबैतिर त हुनु पऱ्यो।
हो,
तर पोखरामा चाहिँ त्यस्तो विकृति चाहिँ छैन, दोहोरीभित्र छैन,
कहीँ छ भने हुनु भएन।
हुनु पनि भएन, हुनु भएन। दोहोरी भनेपछि त मान्छेले त्यहाँ दोहोरी त हाम्रो त संस्कृति हो नि त, लोकगीत त संस्कृति, लोकले गाउने गीतहरू गाउने ठाउँ हो त्यो। त्यहाँभित्र त संस्कार हुनु पऱ्यो
नत्र भने त के फरक भयो र लोकगीतमा होइन?
त, नत्र त जे भयो नि भयो, त्यो दोहोरी भन्नै भएन नि त्यसरी त होइन।
अरू नै नाम राख्नु पऱ्यो।
अरू नै नाम राख्नु पऱ्यो। गीत पनि त्यही हो, त्यहाँभित्र त्यो संस्कार र अलिकति लोकपन छ, मौलिकता छ, लोकदोहोरीको मर्म छ भने त्यसलाई लोकदोहोरी भन्न पऱ्यो, नभए गीत त निकाल्न पाइयो, त्यसलाई लोकदोहोरी भन्न चाहिँ पाइएन क्या।
हो, पाइएन।
मैले त्यही हो भन्न खोजेको थिएँ।
त्यही त। यो दोहोरी साँझ लोकगीतका कुराकानी गर्दै गर्दाखेरि चाहिँ हजुर यो प्रतिष्ठानको पनि गण्डकीको सचिव, हजुरहरू अस्ति आयोजकै भएर चाहिँ गण्डकी लोकधारा आरके हस्पिटालिटीको गण्डकी लोकधारा, यो चाहिँ खास कस्तो कन्सेप्ट थियो, कसरी सम्पन्न नै भइसक्यो होइन?
हजुर, आरके हस्पिटालिटी गण्डकी लोकधारा प्रथम सम्पन्न भयो, एकदमै भव्य, सभ्य रूपमा भव्य रूपमा सम्पन्न भयो।
यसको सुरुदेखि अन्तिमसम्मको भन्नु न।
अब हामीले अब एउटा राम्रो कार्यक्रम गर्ने भन्दा भन्दै अब लगभग हाम्रो यो कार्यकालको अन्तिम चरणमै छौँ हामी। अब यो अधिवेशनको वर्ष पनि हो, 3 वर्ष हुन्छ, 3 वर्ष हुन्छ।
ए कति 2 वर्ष कार्यकाल? 3 वर्ष। ए अँ
अब यो अधिवेशन कार्यकाल भइसकेपछि एउटा राम्रो कार्यक्रम गर्ने भन्दा भन्दा अनि त्यो मिटिङमा कुरा चाहिँ के गर्ने त भन्दा अब दोहोरी प्रतियोगिता पनि हाम्रो केन्द्रले धेरै ठुलो दोहोरी रनिङ सेल दोहोरी प्रतियोगिता गरिसकेको छ चितवनमा केही समय अगाडि। अनि दोहोरी भन्दा अब हाम्रो त लोक, अब लोक पनि दोहोरी पनि हो नि त, दोहोरी केन्द्रले गरेपछि हामी लोकतिर जाऊँ भनेर लोकगीत प्रतियोगिता गर्ने भन्ने कुरा भइसकेपछि अनि हामीले समिति गठन गरेर अनि कसरी गर्ने त भन्दा गण्डकी प्रदेशभित्रका हरेक जिल्लामा अडिसन गराउने, त्यो अडिसनबाट छनौट भएका अब हाम्रो 9वटा जिल्लामा, गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये 9वटा जिल्लामा हाम्रो प्रतिष्ठान छ, मनाङ र मुस्ताङ बाहेक अरू सबै जिल्लामा छ।
ए
अनि त्यो जिल्लाहरूबाट वहीँ अडिसन लिएर वहीँ छनौट गरेर अनि हरेक जिल्लाबाट दुई दुईजना प्रतियोगी प्रथम र द्वितीयलाई चाहिँ गण्डकीमा ल्याएर अनि त्यो प्रतियोगी प्रतिस्पर्धा गराउने भन्ने भएपछि अनि हरेक जिल्लाले उहाँ धेरैजनाबाट छनौट गरेर दुई दुईजना पठाउनु भएको थियो, 18जना प्रतिस्पर्धीमध्ये। अनि हामीले छनौट गरेका थियौँ। एकै राम्रो प्रतियोगीहरू आउनुभएको थियो, यति राम्रो गीत गाउने भाइ बहिनीहरू अहिलेको जिल्ला जिल्लामा भयो।
पहिला जिल्ला जिल्लामा भयो,
त्यहाँबाट
प्रतिष्ठान त हरेक जिल्लामा छ नि होइन?
मनाङ र मुस्ताङ बाहेक अरू सबैमा छ हाम्रो गण्डकी प्रदेशमा 11वटा जिल्लामध्ये 9वटा जिल्लामा छ।
उहाँबाट चाहिँ कसरी ल्याउनु भयो त?
उहाँ चाहिँ नौवटा जिल्लाबाट उहाँ हरेक जिल्लामै भयो, अडिसन भयो।
होइन, मनाङ र मुस्ताङबाट चाहिँ आउनु भएन?
ए उहाँबाट आउनु भएन, अरू जहाँ जहाँ प्रतिष्ठान छ त्यो प्रतिष्ठानले उहीँ गर्नुभयो त्यो प्रतियोगिता गरेर, उहीँ जज बसेर।
ए उहाँहरू नै जज बसेर?
कतिपय हाम्रो पोखराबाट पनि गइयो, कति उतै छ राम्रो मान्छेहरूलाई, जस निकै राम्रो प्रतियोगीहरू आउनुभयो, हामीले सोचेभन्दा पनि धेरै राम्रो। 9वटा जिल्लाबाट 18जना प्रतियोगी आउनुभएको थियो। निकै राम्रो राम्रो, त्यो जजहरूलाई पनि निकै गाह्रो भएको थियो, त्यो यस्तो गाह्रो त जिन्दगीमा कहिल्यै भएको थिएन भन्नुभएको थियो। निकै राम्रो प्रतिस्पर्धी आएर अनि एकजना बागलुङको प्रेम विश्वकर्मा भन्ने भाइ निकै राम्रो प्रतिभा छनौट हुनुभयो, प्रथम हुनुभयो। सेकेन्ड स्याङ्जाको बहिनी हुनुभयो शिला गुरुङ भन्ने, अनि थर्ड म्याग्दीबाट र फोर्थ पनि स्याङ्जाकै हुनुभयो।
के थियो फर्स्टलाई प्राइज चाहिँ?
फर्स्टलाई प्राइज चाहिँ 51,111 रुपियाँ नगद पुरस्कार थियो। अनि त्यसपछि एउटा एल्बम फ्रीमा होइन, त्यो एल्बम फ्रीमा गर्न पाउने अवसर थियो।
ए
अनि त्यो अरू त त्यो सङ्गीत कोर्सहरू गर्न पाउने धेरै अफरहरू थियो।
यो चाहिँ कस्तो हुन्छ, वर्षै पछि हुन्छ कि यो वर्ष मात्रै तपाईँहरूको?
हुन्छ, जेस गण्डकी प्रदेशले वर्षै पछि भन्दा नि अब एउटा कार्यकालमा चाहिँ एउटा यो कार्यक्रम गरे, अब अर्को कार्यकालमा नि पक्कै पनि सकेसम्म हामीले वर्षै पछि गर्ने कोसिस गर्नेछौँ। नभए पनि त्यो 3 वर्ष कार्यकालमा एउटा चाहिँ गण्डकी लोकधारा चाहिँ गर्ने हामीले अठोट गरेका छौँ अहिले।
सके एक वर्षमा एकचोटि, नत्र भने
सके वर्षै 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 पछि गर्ने, नसके पनि 3 वर्ष कार्यकाल हुन्छ, त्यो कार्यकालभित्र चाहिँ एउटा भव्य कार्यक्रम यसरी नै गरेर गर्ने।
यस कलाकार जन्माउनलाई यो पनि एउटा नयाँ प्लेटफर्म हुनसक्छ।
हो, धेरै राम्रो प्रतिभाहरू यस्तो राम्रो राम्रो आउनुभयो, त्यस्तो मिठो गाउने भाइ बहिनीहरू हुनुहुँदो रहेछ गाउँ गाउँबाट होइन, त्यस राम्रो कार्यक्रम भयो।
हो, त्यही त। अब यतिका कुराकानी गरियो,
हजुर,
तिजको के तयारी हुँदैछ हजुरको?
तिजको अब एउटा गीत भर्खरै आइसकेको छ बजारमा होइन। अब हामीले त्यो ई नेपाल रोदीघर काठमाडौँबाट धेरै कलाकार साथीहरूले आवाज दिएर अभिनय पनि गरेका छौँ। त्यसमा म पनि मिसिन पाएको छु, अहिले जोडिन पाएको छु टिमसँग। भुल परे दाइमा त अब धेरै दर्शकहरूले सुनि पनि सक्नु भएको छ होला, धेरैले टिकटकतिर पनि धेरै मन पराउनु भएको छ। केही दिनमा नै लाखौँ दर्शकले टिकटक बनाइसक्नु भएको छ।
अब यसलाई सुन्नु त पर्यो।
पर्यो। म एक टुक्का गाउँछु।
एक टुक्का सुन्नु।
मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त, हे वर्षै र भरि लाएको बाली 6 महिना धान्दैन, गाउँ छोडी चट्टै जाम भने पनि मनैले मान्दैन, भुल परे दाइ म त, मायाले गर्दा काली खोला तर्दा भुल परे दाइ म त, भुल परे दाइ म त, मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ म त, भुल परे दाइ म त भन्ने गीत छ। भर्खर भर्खर आएको छ, धेरैजनाले त सुनि पनि सक्नु भएको छ होला, नसुनेको भए पनि यी नेपाल रोदीघरको युट्युब च्यानलमा छ, यहाँहरू युट्युबमा गएर पनि हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला।
नेपालमा चाहिँ यो चाडपर्वहरूले गर्दा पनि अलिकति कलाकारहरूलाई गीत निकाल्न पनि र सर्भाइभ हुन पनि सजिलो भएको छ होला होइन?
हजुर हो, चाडपर्वमा विशेष तिज पर्वमा चाहिँ म्याक्सिमम् कलाकारहरूले गीत निकाल्नुहुन्छ। तिज भनेको विशेष त अलिक साङ्गीतिक चाड पनि रहेछ पहिलेदेखि नै। तिज भनेपछि तिजका गीत गाउने, बस्ने, दिदीबहिनी दाजुभाइहरू भेट हुने, माइतीमा रमाइलो गर्ने, नाचगान गर्ने चलन होइन। त्यही ती चाडपर्वहरूमध्ये पनि बरु दसैँमा पनि अलिक कम हुन्छ, तिहारमा चाहिँ देउसी भैलोको गीतहरू आउँछ। तिज चाहिँ विशेष हाम्रो साङ्गीतिक चाडै रहेछ पहिल्यैबाट। अब यो कसरी मिलाएर बनाएका, बर्खाभरि दुःख हुन्छ, गाह्रो हुन्छ, कष्ट हुन्छ होइन। अब त्यसपछि घरबाट माइतीमा गएर रमाइलो गर्ने पर्वको रूपमा पहिल्यैबाट नाचगान गरेरै मनाउने भएकोले तिजमा चाहिँ अझ गीतको चाहिँ विशेष महत्त्व रहेछ। तिजमा चाहिँ धेरै कलाकारहरूले तिज गीतहरू निकाल्नुहुन्छ। मैले पनि धेरै गाएँ तिज गीत, लगभग वर्षमा 2टा 3टा, कहिले 4-5वटा, एक वर्षमा पनि 10वटासम्म आए आफ्नो लय, शब्द लय र स्वर भएका गीतहरू। त्यसरी तिजका गीतहरूमा चाहिँ विशेषतः अलिकति बढी नै कलाकारहरू आबद्ध हुनुहुन्छ।
हजुर एउटा पोखराको सिनियर कलाकार पनि,
सिनियर नै त नभनौँ,
सिनियर नै भनौँ, अब सिनियर भन्न मिल्छ होइन। अनि एउटा कहिलेकाहीँ मलाई पनि भन्नुहुन्छ कि कोही कोही साथीहरू चाहिँ गाउँतिरबाट गीत गाउन मन थियो होइन, दोहोरीमा काम गर्नु मन थियो, अहिले आफूलाई आइडिया हुँदैन, त्यतिकै छोडिन्छ। रामजी पौडेल सरको चाहिँ के हेल्प हुन्छ त्यस्ता साथीहरू जसले सोच्नु भएको छ?
एकदम तपाईँहरूसँग कला छ, गला छ, तपाईँसँग प्रतिभा छ भने लुकेर नबस्नुहोस्, आउनुहोस्। मिलेसम्म अब हामी सँगै बसेर हाम्रै दोहोरीमा काम गरौँला होइन, सिकाउनु पर्ने कुरा नि सिकाउँला, तपाईँबाट हामीले सिक्न पर्ने कुराहरू पनि सिकाउँला होइन, सँगै गरौँला। आउनुहोस्, लुकेर चाहिँ नबस्नुहोस्। तपाईँसँग प्रतिभा छ भने त्यसलाई लुकाएर नराख्नुहोस्। त्यो लुकाएर राख्नको लागि तपाईँलाई ईश्वरले दिनुभएको होइन, त्यो देखाउनको लागि दिनुभएको हो। त्यही भएर लुकेर नबस्नुहोस् होइन, अगाडि बढ्दै आउनुहोस्। ठाउँ आफूले खोज्दै हिँड्नुपर्छ, कसैले तपाईँलाई खोज्दै आउँदा भन्दा पनि आफूले खोज्दै आउने हो होइन। जसलाई तिर्खा लाग्छ उसले पानी खोज्नुपर्छ होइन।
हो,
त्यही भएर अब त हामीलाई त अब कहाँ को छ भन्ने पनि थाहा हुँदैन। अब त्यही भएर तपाईँहरू हामीसम्म आइपुग्नुभयो भने हामीले गर्नुपर्ने एकदम सहयोग अवश्य हुन्छ। दोहोरीमा गाउन सक्नुहुन्छ तपाईँले, मेरै दोहोरीमा नभए फेरि अरू दोहोरीमा चाहिएको पनि हुनसक्छ होइन। मेरो ठाउँ मेरो दोहोरीमा त्यो पुगेको भए अर्को अर्को पोखरामा धेरै दोहोरीहरू छ, दोहोरीहरूमा पनि गाउन पाउनुहुन्छ। अब तपाईँ त्यहाँबाट धेरै कुरा सिक्न पाउनुहुन्छ, आउनुहोस् नै भन्न चाहन्छु। एकदम हृदय खोलेर हामी सहयोग गर्नेछौँ।
रातिमा हो दोहोरी भने पछाडि कति अभिभावकलाई र स्वयं मान्छेलाई पनि असुरक्षित होला भन्ने टाइपको हुन्छ कि हजुरको बुझाइ र सुझाव?
त्यो चाहिँ हुन्छ, बुझाइ चाहिँ त्यो हुन्छ बाहिर होइन। अब जसले आउनु भएको छैन, देख्नु भएको छैन, बुझ्नु होइन, अब राति काम गर्नु पर्ने रहेछ, के हो कसो हो भन्ने हुन्छ होइन। तर एकदम सुरक्षित, जस्तो आफ्नो घरमा दिदीबहिनी दाजुभाइ हुन्छन् त्यसै गरी हामी त्यो घर त्यो हलभित्र प्रवेश गर्ने हो। हामी छुट्टै कलाकारहरूको माथि स्टेज हुन्छ, त्यो स्टेजमा बस्ने हो, त्यहाँबाट अनि खाना खाने हो, अनि गाडीले घर घरै पुर्याइदिन्छ। तपाईँ जहाँ बस्नुहुन्छ त्यहीँ कोठाको गेटमै लगेर गाडीले, दोहोरीकै गाडीले छोड्ने हो।
त्यो सबै दोहोरीको लगभग व्यवस्था त्यही हुन्छ।
सबैको त्यही हो, त्यो गाडीले नछोड्ने त कुनै दोहोरी पनि छैन। त्यही भएर एकदम सुरक्षित, तपाईँहरू अरू काममा जस्तो सुरक्षित हुनुहुन्छ दोहोरीमा पनि त्यस्तै सुरक्षित हुनुहुन्छ। तर आफू आफ्नो ठाउँमा त बस्नु पऱ्यो होइन, त्यो त हरेक क्षेत्रमै पर्छ होइन। त्यही भएर त्यहाँ काम गर्दैमा ओहो के हुने हो कि, बिग्रने हो कि, मेरो बालबच्चा बिग्रने हो कि, नराम्रो हुने हो कि, असुरक्षित हुने हो कि भन्ने चाहिँ सोच्नुपर्ने केही छैन। मलाई त केही जस्तै लाग्दैन त्यहाँ त होइन। अब खुरुक्क आफ्नो ठाउँमा आउने हो, बस्ने हो, त्यहाँ तल गएर बस्नुपर्छ बोल्नुपर्छ भन्ने पनि छैन, गेस्टहरूसँग नजिक हुनैपर्छ भन्ने पनि केही छैन। उही आफूले चिने जानेका आफूलाई माया गर्नेसँग बोल्नु छुट्टै कुरा हो, नत्र तपाईँहरू छुट्टै तरिकाले आफू स्टेजमा जाने हो, स्टेजमा गएर गीत गाउने हो, झरेर घर जाने, घरबाट आउने, त्यति नै हो त्यहाँ, अरू त केही छैन। त्यही पनि अब यो दोहोरी गाउने कलाकारको मन पनि मिल्दो रहेछ। त्यहाँ आएपछि आज आउने कलाकार भोलि त्यो पारिवारिक भइहाल्छ क्या। मैले यति छिटो नजिक कसरी हुन सक्छन् मान्छे जस्तो लाग्छ। त्यति छिटो नजिक हुने त्यो केले त्यो जोड्छ मान्छेलाई, त्यो मान्छेलाई एउटै रुचि भएपछि मान्छेको मन मिल्दो रहेछ। किनकि त्यो गीत गाउने मान्छेको त गीतै गाउने रुचि हुन्छ नि त, त्यो रुचि एउटै हुने मान्छेको मन पनि छिट्टै मिल्दो रहेछ। यति छिटो पारिवारिक हुन्छ त्यो दोहोरीमा आज आएको भाइ पनि भोलि नै त्यति छिटो के उही आफ्नै घरको परिवारसँगै भए जस्तो अनुभूति उसले भइहाल्ने कि एक दुई दिनमै यति छिटो नजिक हुने माहौल हुँदो रहेछ। त्यो मान्छेमा त्यो कलाले जोड्दो हो होइन, अपरिचित मान्छेलाई पनि कलाले निकै परिचित बनाउँदो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेँ।
हजुरको यतिको अनुभवका हिसाबले पनि जस्तो दोहोरी क्षेत्र मैले भने नि केही केही अब छाडापनका कुराहरू अरू अरू पनि कहिलेकाहीँ आउँछन् होइन, ब्ल्याकमेलिङका कुराहरू।
हो, आउँछन्, किनकि मान्छेलाई अहिले यस्तो भयो कि झ्याप्प चर्चामा आउनुपर्ने भयो, भाइरल हुनुपर्ने भयो। मान्छेले मेहनत सङ्घर्ष साधना गर्नेले कहिल्यै पनि त्यस्तो गर्दैन। जो मान्छेहरू आज आएको भोलि चर्चित हुनु छ उनीहरूले चाहिँ कसरी चर्चा हुने त भन्दाखेरि कलाले भन्दा चर्ती कलाले चर्चित हुनुपर्ने भयो कि के गरेर मान्छेलाई उस आफू त्यो अलिकति जसले साधना गर्छ, जसलाई अलिकति इज्जतको डर हुन्छ, आफ्नो घर परिवारको महत्त्व हुन्छ होइन। कमसेकम मैले गाएको गीत सबभन्दा सुरुमा लगेर मेरो आमालाई देखाउन सुनाउन सकौँ, मेरो परिवारमा बसेर म सँगै हेर्न सकौँ भनेर जसले सोध्छ त्यसले त त्यस्तो गर्दैन नि त। त्यही भएर त्यो अलिकति विकृति नै हो। म भाइरल हुन्छु, म चल्छु, अरू कुराको मतलबै भएन भन्ने मान्छेलाई त केही लाग्दो रहेनछ। अब हाम्रो दोहोरी गीत प्रतिष्ठान पनि छ, अब दोहोरी गीत प्रतिष्ठानले पनि तैँले गीतै नगा, तैँले गीतै रेकर्ड नगर भन्ने हामीलाई अधिकार त छैन।
ल रामजी सर, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। हजुरको गीतहरू चाहिँ लाइभ एक दुईचोटि सुनेको छ, आज पडकास्ट गर्न पाइयो, फेरि पनि कुराकानी गरौँला। हजुरको साङ्गीतिक यात्रा चाहिँ सफल होस्, यो काममा चाहिँ राम्रो गर्दै जानुहोस्, शुभकामना छ।
धन्यवाद छ किसान सर, खुसी लाग्यो बोलाउनु भयो, आफ्नो मनका कुराहरू गर्न पाइयो, मजाले दाजुभाइ बसेर गफ गरे जस्तै नै है। बोल्न त के के बोले, जे छ हाम्रो दर्शकहरूले स्वीकार्नुहोला। मेरो पोडकास्ट युनिट सबैलाई धेरै धेरै धन्यवाद छ। आज धेरै पछि यसरी कुराकानी गर्न पाइयो, खुसी लाग्यो। यहाँहरू सबैलाई धन्यवाद छ। मेरो केही गीतहरू पनि बजारमा आएका छन्। जान्छौ र मायालु रेलमा सरेर भन्ने गीत पनि भर्खरै आएको छ मेरो आफ्नै युट्युब च्यानलबाट, त्यो गीत पनि हेर्नुहोला। मेरो युट्युब सब्सक्राइब पनि गर्नुहोला। अब यसो ठाउँ पाएको बेला मेरो पोडकास्टलाई पनि सब्सक्राइब गर्नुहोला, सबैलाई यो सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला।
मेरो पोडकास्ट नि गर्नु होला।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, अत्यन्तै खुसी लाग्यो, आनन्द लाग्यो, आज मनका कुराहरू गर्न पाइयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, सम्मान छ, धन्यवाद।
हस्।